ढकायो हिजो काट्नु गएको, आज चाहिँ छाटेर यहाँ प्लास्टिकमा राखिएको छ। यो चाहिँ एक बोरा मात्रै हो ढकायो। मैले चाहिँ विकास सालालाई पनि लिएर गएको थिएँ, घरिघरि जानु सकिन्न, टाढा हुन्छ, दुःख हुन्छ, त्यही भएर विकास सालालाई पनि लिएर गएको। अनि 50 केजीको दानाको बोरामा दुई बोरा लिएर आएको, यो चाहिँ एक बोरा मात्रै। यो चाहिँ मैले बोकेको ढकायो सबै मैले लिएको। अनि सालाले लिएको फेरि यहाँ चाहिँ एक बोरा अझै, यहाँ यो पनि अझै एक बोरा छ, दुई बोरा ढका हो। कुट्ने हो, छाटेर कुट्ने, कहिले हो कुटिसक्ने, दिनभरि हाल्नु सकिन्न कि जस्तो छ। यत्रो ढका कुटेर कहिले सकिन्छ र खै, गाह्रो छ आज, हिजोको थकाइ पनि छ। हामीले ढका छाँट्दैछौँ। तर बाबाले ढका छाने तर ए तिम्रो कुर्सी यहाँ बस्छौ, यहाँ बस्छौ, ल तिमी यहाँ बस है, ल तिमी यहाँ बस, ल
ओ त्यहाँ बस्नु न अर्को मुढाले ढाइज बाबु, मुढाले ढाइज
तिमी त्यहाँ बस, म यहाँ बस्छु है, ल बस तिमी बस। यसरी ढका छाने र आठो हुन्छ है, हुन्छ ल है, है छैन नखा है, खाँदाखेरि फेरि आठो हुन्छ है, है हुन्छ ल है। तैँले नि यस्तो यस्तो गर्दैछैन, यस्तो यस्तो गर्छ,
झार्छ
यस्तो गर्दा तैँले झार्छ छैन, त्यस्तो झार्न छैन, यस्तो यस्तो झार्न छैन,
हातलाई झन् कुट्दा नि
पन्जा छ नि त।
पानी त ढोका कुट्ने बेला, ढोका कुट्ने बेला 3 वर्ष नि सुनि र खाल्दैन नि त प। अनि ल
के रे कता लानु पऱ्यो पुसै?
बाजे भन त, बाजे भन न सुन,
अझै भन, खै भनेको अझै भन, ओ बाजे भन त, ढका छान्नको भन,
ए बाजे भन न।
यता आउनुहोस् बाजे भन। खै त बाजेलाई कुर्ती छोडिदेऊ त, र बाजेलाई कुर्ती ल्याइदिनु, बाजेलाई कुर्तीमा बस्ने कुर्ती दिनु हजुर
अब घाँस छैन होला, काममा जान्छु र केटा घाँस काट्नु।
र काटिनु जानु भाइ गिजाउँछ गरेर छातीर कुट्ने होला नि रे। तब आएको छातीर कुटेर अर्को लागि
जम्मै देखेर ल गरा खाने कुरा हो, गरा खाने कुरा हो।
बेच्ने पोखरा त बेच्ने, कुखमा त बेच्ने, आबैलाई बेच्ने।
बाजे भन,
मङ्खायो हौ।
माङ खायो रे किन बोलेको?
बोल्न पो
घाँस काट्न हिँड्नु भएको, घाँस काट्न हिँड्नु भएर।
तल तल एकचोटि काटिदिने यहाँ त काटेको रहेछ।
एक बोरा ढका चाहिँ यति हुँदो रहेछ।
छाटेर सक्यो। काटेर लिएर छान्नुपर्छ। यस्तो कसरी हुन्छ सबै एक एक राम्रोसँग छान्नुपर्ने हुन्छ।
बाबा।
यसरी छाटेर सबै काको सिङ्गर फालेर बल्ल यसलाई कुट्ने। यसरी छाटेर मजाले क्लियर बनाइएको छ। यति त एक बोरा मात्रै हो, अझ यति छ छान्नुपर्ने। कति बेला त्यो बोरामा छ अझ एक बोरा। यो चाहिँ एक बोरा, यो चाहिँ मैले बोकेर ल्याएको,
टाटा। टाटा।
मैले ल्याएको भारी चाहिँ यो हो। अर्को विकास शाहले ल्याएको भारी चाहिँ यहाँ छ, अझ एक बोरा यहाँ छ। फेरि पाँचजनाले पाँच बोरा बोकेर लिएर आएको,
काट्नु पर्यो है।
एक बोरा मात्र यति। यसलाई कुटिसक्ने कहिले फेरि। फेरि अर्कै भारी ढकायो। यहाँ चाहिँ फेरि छाट्न बारे, यहाँ चाहिँ फेरि छाट्न बाँकी ढकायो एक बारी। यो छाट्न बाँकी ढकायो, यो छाटिसकेको ढकायो। अब कुट्न बाँकी यो चाहिँ यो एक बारी, यो एक बारी। यसलाई नि राम्रोसँग छाटेर कुट्ने यसलाई नि। अब ए बोरा कुटिसक्यो बल्ल। ए बोरा र ल ए बोरा त कुटिसक्यो, आधा बोरा आयो ए बोराको।
एक बोरा
अझ फेरि यति छाँटेर कुट्न छ, टाइम लाग्ने भयो आज निकै।
बजेट।
ए त समीर कामालाई भन्नु ए सुन्नु, यहाँ ठुलो कहाँ वाइफाई गरिदेऊ त, स्क्यान गरिदेऊ त, वाइफाई स्क्यान गरिदेऊ त,
के अरे?
वाइफाई गर्दै त बाबु मेरो नि।
वाइफाईको पासवर्ड हुन्छ कि आफै हुन्छ र?
स्क्यान गरिदेऊ, स्क्यान।
How to scan? मैले अहिलेसम्म गरेको छैन स्क्यान।
खुट्टा बोला।
राई।
उता बल्ला नि
आछे।
हाफ पासपोर्ट आउन नभए CLB 43 A83 D8।
आफै आफै टिपे खान्छ। ठुलो आमा केटी यहाँ मिस्टर भाइरस। आफै आफै टिपे खा आन्टी।
के छ पासपोर्ट नानीको के छ
पहिले हान्नु होला एकचोटि।
हो र?
खै
नानी रहेछु र
के कलाको?
बल्ल चाहिँ धानेको हो, यता त आउँदैन करे। जुत्ता अन्नको उनीलाई ए उता तरकारीको हिँडाइ भनेर जाँदा हानेको करे।
आसन्न।
अँ
उदुमे।
आएछ अस्ति बसन्तले पूजा गर्नमा के हो राति नगएको यहाँ खाली नानी बोलाउँछु आइन।
सबै मजा खै, मजा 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 लगाइदियो भने मम्मीलाई जाऊ, मजा लगाएर आऊ। खुट्टा मजा लगाऊ, खुट्टा
विजयको आमाको आनु आसन थिए नि झाँक्री राख्ने थिए। कतिको गजालु बस्थ्यो।
ठिकै बस्दो रहेछ बस्नु चाहिँ। त्यही यहाँनिर थुप्रो चेलाहरू लाउँछ नि।
होइन त अर्थ पाइनँ।
आनुको छोरी रे, दुई बहिनीको छोरी हो त।
बसन्तीको आमा ए बहिनीको हो अरे, त्यो झक्रे नि ए बहिनीको, कान्छी बहिनीको।
भनेपछि
कनेक्टेड भनेको त
त्यो बसन्तीको आमा ए बहिनीको छोरी, त्यो झकरेनीको आमा ए बहिनीको छोरी।
कनेक्टेडै भनेको त
के रे भयो
सरोज पनि टूमा कनेक्टेडै छ। यता फेरि नेट आउँदैन, यता आउनु।
यहाँ अलिकति
उता जानुपर्छ।
हाई ताजा
त्यता फर्किएको के हो यहाँनिर चाहिँ यिनीहरू कता लगाएर न त्यसो
आछौ चलेर मरिसक्यो अब।
अब त्यो पारिस हेर्नु
ल यता आएर ल। नमस्ते नमस्ते नमस्ते।
है।
मजा लगाऊ, मजा।
आज यसो उतापट्टिको बङ्गारा आउनु भनेर टिप्टिक छ क्या, अनि त यसो गर्दा त्यतै चिलाउनु होला क्या, अनि ओठ च्यापेर
यो खुट्टा पोलो आठो
के भनेको यही जे त्यहाँ?
ड्याडी भन्छ, मम्मी भन्छ, के भन्नु?
बाबा भन्छ, दादा दिदी
बाबाहरू नि
ड्याडी आऊ भन्, ड्याडी आऊ भन्।
बाबा बजी नि भन्छ कतिखेर। दुईटा दुईटा शब्द भन्दैन, एउटा एउटा शब्द।
बोल्छ बोल्छ
आइजा हामी भन्छ। हातले अझै आइजा रे।
आइज आइज भन्।
आँखा कोप्ला।
उसो त
यो आलुलाई
घाँस त जौसरेका त्यहाँ पन्चाउनु
है हौसना मोजा लगाऊ।
गएको
के भनेको हो, के भनेको सम्बिते, के भनेको, के भनेको? त्यो कुकरमा सिटी लाग्यो कान्छे।
त्यहाँ वरिपरि त चेपे पाऱ्यो जेठा।
वरिपरि नि एउटा मात्र त हो है त।
यो आलु
यस्तो भिरमा या त माथि भिरमा गएर दुइटा भिर काटेर बल्ल अर्को भिरमा तल खोल्नु कहाँ पुग्यो।
र काटेर माथि भिर नभए त कसरी
आलु पाएको कि के अरे नि?
भिर झरेर फेरि माथि डिलमा दुइटा भिर सरेर फेरि तल झरेर
सिटी उहाँ जान्छ पाक्यो होला मार। हजुर
बेसी हिँड्नु पर्छ फेरि साह्रो रहेछ।
झन्डै झन्डै पैसाले मिल्यो त भिरमै चढ्यो त।
बाटो नै अप्ठ्यारो छ फेरि।
त्यो भिरमा त्यहाँ त कोही जान्न होला अब।
अँ त नि त्यो
आइमेको जान्दैन आइमे।
दादा
आइमेकेर त्यो छक्कै भएर जाने गरे बा।
यस्तो न
के
ठुलो छोरा मान्छे त त्यस्तो गाह्रो हुँदै बोल्ने नि।
त्यहाँ बसाल्नु पर्यो।
है
केमा बसाल्नु पर्यो नि त्यहाँ?
के त के छैन र।
थिएन तिमीलाई ओह्रो गरे त्यो तातो भयो भने पुग्ला। त्यसले पनि हेल्प गर्छ झन्।
ल कुटिसक्यो ढकाइ
ल ठाउको नि पोलो।
अहिले पछाडि।
ल ल
उटीलाई
ल ल
बाबा
ढुङ्गा ल्याउँदा देऊ ल अलि गएर
कुटिसक्यो यसलाई यसरी हान्ने बोरामा। हजुर
कराछ डोको पल्टिला कि नपल्टिला नि।
पल्टिनु
तल रस गएको साइले।
डुला खोलिदिएको छ बोरामा। जाला नि अहिले दोकानमा हालेको न त्यस्तै बोरा राखेर प्लास्टिकमा बेटेर ढुङ्गा ल्याउँछ त खाने नै चाहिँ।
हुन्छ त्यो बोकैसीको छ, बोकैसी चाहिँ माथि आती ढुङ्गाले मात्रै
दादा ए दादा
त पानी तरेर जान्छ
घामले सेकिरहने र जान्छ होला पानी त।
जान्छ। त्यो उँभो हाते ढुङ्गाले अचेल
अहिले एकछिन तातिन्छ हालिदियो नि त। कति हो कति हो
यत्रो माथि चिरसम्म परेको नि, त्यो परेको नि फालेको
ल
भालेको
यत्रो माथि काटेको नि।
ढकाइ कुट्यो दुई बेलाकै बराबर छैन।
जङ्गल लगाएको आएर त केही ढकाएन त।
के भन्छ बा अब यसलाई त जीवन नाति ल्याउने भए त मलाई थाहा।
कुटेको ढकाहरूलाई बोरामा हालेर निचोरेर यसरी मलखामा नछोपिकन यसरी डोकोमा राखेर ढुङ्गाले थिचेर प्लास्टिकले छोपेर राख्दा पनि हुन्छ है।
हो त जोडी ल्याउ त बाबु, कुकोलाई झार्दै नि ल हेर त। ए।